इङ्ग्लिसमा हामीले कुड ह्याभको युज कति बेला गर्छौँ, कस्तो सिचुएसनमा कुड ह्याभको प्रयोग गर्छौँ भन्ने आजको भिडियोमा हामी सिक्दैछौँ। यदि तपाईँ इङ्ग्लिस बोलेर सिक्न अथवा सिकेर बोल्न चाहनुहुन्छ भने यो भिडियो तपाईँले अन्तिमसम्म हेर्नुहोला। आजको कक्षामा यदि तपाईँ एकदमै नयाँ हुनुहुन्छ भने हाम्रो अगाडिदेखिका कक्षाहरू हेर्न छुटाउनु भएको छ होला। त्यसको लागि सर मेरो अगाडिको कक्षाहरू छुटेको छ, मलाई तपाईँले लिङ्क दिनु भनेर म्यासेज गर्नुहोला, लिङ्क पनि पाउनुहुन्छ र आजको भिडियो पनि तपाईँले अन्तिमसम्म हेर्नुहोला। यदि अनलाइन क्लास लिन चाहनुहुन्छ, प्राइभेट अनलाइन क्लास म त एक्लै लिन्छु, पर्सनल लिन्छु भन्न पनि पाउनुहुन्छ र ग्रुपमा लिन्छु भन्न पनि पाउनुहुन्छ। तपाईँको आफ्नो इच्छा अनुसार तपाईँहरूले एउटा क्लास लिन सक्नुहुन्छ र क्लास लिइसकेपछि तपाईँको इङ्ग्लिस राम्रो इम्प्रुभ पनि हुन्छ है त। सो आजको कक्षामा तपाईँलाई कुड ह्याभको बारेमा पढाउँदैछु। Could have भनेको के हो त, कति बेला युज गर्ने हो है, when do use could have, हामी कुड ह्याभको कहिले युज गर्छौँ भन्दाखेरि जस्तै केही पनि काम गर्न सक्थ्यौँ हामी पास्टमा, तर त्यो काम गरिनौँ क्या हामीले। यस्तो गर्न सक्थिस्, त्यस्तो गर्न सक्थिस्, अथवा यस्तो गर्न सकिन्थ्यो, त्यस्तो गर्न सकिन्थ्यो, तर हामीले गरिनौँ। पास्टको एबिलिटी भन्दा पनि यस्तो काम गर्न सक्थेँ, म उसलाई बचाउन सक्थेँ तर मैले बचाइनँ है। त्यो सिचुएसनमा चाहिँ क्या यस्तो काम हुन सक्थ्यो तर भएन भन्ने। अरे यति के बुझ्नुहोस् तपाईँहरूले, यस्तो काम हुन सक्थ्यो तर भएन, यस्तो गर्न सकिन्थ्यो तर गरिएन भन्दाखेरि यो कुड ह्याभको युज हामीले पास्टको कुरामा हामीले प्रयोग, पास्टको बारेमा कुरा गर्दाखेरि हामीले कुड ह्याभको युज गर्छौँ। जस्तै केही एक्जाम्पलहरू मैले बोर्डमा लेखेको छु, यो एकदम सजिलो छ। यहाँ हेर्नुहोस्, रामले मलाई सहयोग गर्न सक्थ्यो तर रामले मलाई सहयोग गरेन। यहाँबाट यसरी बुझ्ने क्या यस्ता किसिमका वाक्यहरू। र अर्को हेर्नुहोस्, मैले त्यो पाउन सक्थेँ तर मैले पाइनँ, पाउन सक्थेँ तर मैले पाइनँ, किनभने मैले त्यसको लागि मेहनत गरिनँ कि बा, होइन। सो तिमीले मलाई भन्न सक्थ्यौ तर तिमीले मलाई भनिनौ, लुकायौ। यस्ता किसिमका वाक्यहरू जुन पनि काम हुन सक्थ्यो तर भएन क्या। सो यस्ता किसिमका वाक्यहरूलाई हामीले इङ्ग्लिसमा कुड ह्याभको युज गरेर एकदमै धेरै वाक्यहरू बनाउन सक्छौँ। तपाईँहरूले मेरो भिडियो हेर्न सक्नुहुन्थ्यो तर हेर्नु भएन, किनभने तपाईँलाई मनै लागेको थिएन भन्दाखेरि चाहिँ हामीले यो सिचुएसनमा चाहिँ कुड ह्याभको युज गरेर सेन्टेन्सहरू बनाउँछौँ। सो सबैभन्दा सुरुमा सब्जेक्ट कसको बारेमा कुरा गरिँदैछ, could have राख्ने, अनि भर्ब थ्री राख्ने, भर्बको थर्ड फर्म राख्ने हामीले, अनि अब्जेक्ट राख्ने, जसको अर्थ केही गर्न सक्थ्यो तर गरेन भएन भन्दाखेरि है त। सो अब रामले मलाई सहयोग गर्न सक्थ्यो तर गरेन भन्दाखेरि, सो सबैभन्दा सुरुमा सब्जेक्ट हाम्रो राम, अनि could have भन्ने, Ram could have, Ram could have, Ram could have. अब भर्ब थ्री के गर्न सक्थ्यो, सहयोग गर्नु। सहयोग गर्नुलाई के भन्छ, हेल्प। हेल्पको भर्ब थ्री के हो त, third form help. So Ram could have helped, रामले सहयोग गर्न सक्थ्यो। अब्जेक्ट कसलाई त, मलाई भन्दा me. So Ram could have helped me, रामले मलाई सहयोग गर्न सक्थ्यो तर गरेन, उसले मलाई मनै पराउँदैन, सो उसले मलाई सहयोग गरेन होइन, सहयोग गर्न चाहिँ सक्थ्यो क्या। अर्को हेर्नुहोस्, मैले त्यो पाउन सक्थेँ, जेसुकै होस् मैले त्यो पाउन सक्थेँ होइन, त्योको ठाउँमा पुरस्कार जे पनि हुनसक्छ, मैले त्यो पाउन सक्थेँ तर मैले त्यसको लागि मेहनत गरिनँ भन्दाखेरि अब तपाईँले यहाँ पनि कुड ह्याभको युज गर्न सक्नुभयो। सब्जेक्ट मैले भन्दा आई, अनि could have use गर्ने, I could have पनि भयो। भर्ब थ्री पाउनुलाई के भन्छ, गेट, गेटको भर्ब थ्री के हो त, गट, गटन पनि हुन्छ। So I could have got, मैले पाउन सक्थेँ, के त अब्जेक्ट त्यो, त्योलाई के भन्छौँ हामी, that. I could have got that, I could have got that, मैले त्यो पाउन सकेको हुन्थेँ अथवा पाउन सक्थेँ तर मैले पाइनँ। यसरी हामी युज गर्न सक्छौँ है। यहाँ हेर्नुहोस् है कुड ह्याभको। अर्को हेर्नुहोस्, तिमीले मलाई भन्न सक्थ्यौ, तिमीले मलाई भन्न सक्थ्यौ, यो कुरा तिमीले मलाई भन्न सक्थ्यौ तर तिमीले मलाई भनिनौ। सो यो सिचुएसनमा पनि तपाईँले कुड ह्याभको युज गरेर सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ। तिमीले मलाई भन्न सक्थ्यौ भन्दा सुरुमा सब्जेक्ट तिमीले भन्दा यु, अनि could have, you could have, you could have. अब भन्नुलाई के भन्छ, टेल, टेलको भर्ब थ्री के हो त, told. So you could have told, तिमी भन्न सक्थ्यौ, मलाई भन्दा अब्जेक्ट के भयो त, me. So you could have told me, तिमीले मलाई भन्न सक्थ्यौ तर you didn't tell me, तिमीले मलाई भनेनौ। सो हामीले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि कुड ह्याभको प्रयोग हामी त्यति बेला गर्छौँ चाहिँ पास्टमा हामी त्यो कुरा गर्नमा सक्थ्यौँ तर हामीले गर्न चाहेनौँ, we didn't want to do that work in the past, हामीले पास्ट समयमा चाहिँ गर्न चाहेनौँ, त्यस कारणले गर्दा कुड ह्याभको युज चाहिँ यस्तो गर्न सकिन्थ्यो त्यस्तो गर्न सकिन्थ्यो भन्दाखेरि लेख्छौँ। सो यसलाई स्क्रिनसट गर्नुहोस् त, तपाईँहरूले लेखिहाल्नुहोस्, मैले यसरी छोडिदिएको बेलामा स्क्रिनसट गर्नु होला अनि यसलाई लेखिहाल्नु होला है त। ल यहाँनिर अझै हेर्नुहोस् तपाईँहरूले, म खेल जित्न सक्थेँ भनेको छ है त। म खेल जित्न सक्थेँ तर मैले जितिनँ, I let him win होइन, मैले उसलाई चाहिँ जित्न दिएँ होइन, मैले उसलाई जित्न दिएँ। म खेल जित्न सक्थेँ, मेरो लागि it's not different होइन, it's not difficult, मेरो लागि चाहिँ गाह्रो थिएन होइन, तर मैले खेल जित्न सक्थेँ तर I let him win भन्दाखेरि चाहिँ मैले उसलाई जित्न दिएँ भन्दाखेरि चाहिँ अब सो तपाईँले के भन्नुभयो त, म खेल जित्न सक्थेँ भन्दाखेरि सुरुमा I could have भन्नुभयो, सब्जेक्ट I भयो नि त, अनि could have, I could have जित्नुलाई के भन्छ? विन। विनको भर्ब के हो त? भर्ब थ्री के हो त? Won. So I could have won, म जित्न सक्थेँ। के जित्न सक्नुहुन्छ त? अब्जेक्ट खेल। खेललाई के भनिन्छ त? The game भनिन्छ हैन, the game. So I could have won the game, म खेल जित्न सक्थेँ अथवा म गेम जित्न सक्थेँ, तर मैले जितिनँ अथवा जित्न पाइनँ। अर्को हेर्नुहोस्, उसले परीक्षामा पास, उसले परीक्षा पास गर्न सक्थ्यो हैन। He was able to pass the exam, ऊ चाहिँ पास गर्न सक्ने क्षमता थियो उसँग, तर उसले पास परीक्षा, तर परीक्षा चाहिँ उसले पास गरेन भन्दाखेरि यो सिचुएसनमा पनि हामीले कुड ह्याभको युज गर्ने। अब तपाईँले थाहा पाउनु पर्ला could have कस्तो यो ठाउँमा युज हुँदो रहेछ भन्दाखेरि। सो उसले परीक्षा पास गर्न सक्थ्यो भन्दाखेरि he could have, अब पास गर्नुलाई के भन्छ? पासै भन्छ, यसको भर्ब थ्री पास्ट हो। So he could have passed, के पास त के गर्न सक्थ्यो त? परीक्षालाई के भनियो त? The exam. So he could have passed the exam, उसले परीक्षा पास गर्न सक्थ्यो। He could have passed the exam, उसले परीक्षा पास गर्न सक्थ्यो। तिमीले हामीलाई फोन गर्न सक्थ्यौ हैन, तिमीले हामीलाई फोन गर्न सक्थ्यौ तर तिमीले फोन गर्नै चाहेनौ हैन। You didn't want to call us, तिमीले हामीलाई फोन गर्नै चाहेनौ भन्दाखेरि चाहिँ अब के गर्ने त? सुरुमा यु लेख्ने अनि could have भनिहाल्ने, could have चाहिँ लेखिहाल्ने सब्जेक्ट पछाडि you could have. अब भर्ब थ्री कल गर्नुलाई के भन्छ? कलै भन्छ। यसको थर्ड फर्म के हो त? Called. You could have called, तिमीले फोन गर्न सक्थ्यौ। अब्जेक्ट कसलाई त? हामीलाई भन्दा us. So you could have called us, तिमीले हामीलाई कल गर्न सक्थ्यौ तर you didn't call us हैन, तिमीले कल गरेनौ। त्यस कारणले गर्दा हामीले could have को युज कति बेला गर्दैछौँ त? यस्तो काम हुन सक्थ्यो, गर्न सकिन्थ्यो तर गरिएन, भएन भन्दाखेरि है त। सो यो तपाईँले यसलाई पनि स्क्रिनसट गरेर कपीमा लेखिहाल्नुहोस् है त। ओके, अब तपाईँहरूले यो could have को युज गरेर चाहिँ यस्ता किसिमका वाक्यहरू बनाउन सकिँदो रहेछ पास्टको बारेमा भन्ने कुरा चाहिँ बुझ्नुभयो होला सायद। ल, अब बाँकी तपाईँले चारवटा वाक्यहरू मैले एकदमै सजिलो वाक्यहरू दिएको छु। पास्टमा यस्तो गर्न सकिन्थ्यो तर गरिएन, सकिएन, गरिएन भन्दाखेरि चाहिँ could have को युज गरेर यो चारवटा, हामी हिजो भेट्न सक्थ्यौँ तर भेटिनौँ, म तिमीलाई सहयोग गर्न सक्थेँ तर गरिनँ, उनी यहाँ आउन सक्थिन् तर आइनन्, उनीहरूले परीक्षा पास गर्न सक्थ्यो तर गरेनन्। यसको अर्थ यही त हो नि होइन, हामीले हिजो भेट्न सक्थ्यौँ भन्नुको अर्थ हिजो भेटिनछौँ त भन्न खोजेको नि होइन। सो यो वाक्यलाई तपाईँले यो स्ट्रक्चर युज गरेर could have use गरेर बनाउनुलाई एकदमै सजिलो छ। आएन केही समस्या भयो भने तपाईँले हामीलाई मेसेज पनि गर्न सक्नुहुन्छ, इभन कल पनि गरेर सोध्न सक्नुहुन्छ। सो आजको भिडियोमा हामीले एकदमै यस्तो इन्ट्रेस्टिङ टपिकहरू सिक्यौँ। यदि तपाईँहरू अनलाइन कक्षा लिन चाहनुहुन्छ र इङ्ग्लिस जिरोदेखि लेभलबाट नै आफ्नो इम्प्रुभ गरेर पर्सनल ग्रुप कुनमा अनलाइन क्लास लिन चाहनुहुन्छ हामीलाई मेसेज गर्नु र यस्तै किसिमको अरू पनि भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट, सेयर र फलो पनि गरिदिनु होला। र आगामी दिनमा पनि हामी तपाईँहरूको लागि यस्तै युजफुल कुराहरू ल्याएर सिकाउने छौँ। त्यति बेलाको लागिसम्म म भिडियो प्रस्तुता सेवक पोखरेल पनि बिदा हुन्छु। Thank you so much everyone, thanks for watching.